Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door and Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, ऐतिहासिक संविधान सभाबाट बनेको संविधान कार्यान्वयन गर्न दलहरूलाई मुस्किल पर्दा सङ्घीय गणतन्त्र संस्थागत हुन सकेको छैन। दलहरू आआफ्नै स्वार्थमा केन्द्रित हुँदा संविधान कार्यान्वयन हुन नसकेको हो। तर दलहरू स्थानीय निर्वाचन गराउन भने आतुर देखिएका छन्। दलहरू बीच छिट्टै सहमति नभए तिनै तहको निर्वाचन संविधानले दिएको समयभित्र सम्भव देखिँदैन। निर्वाचनको पहिलो प्रस्थान बिन्दु नै संविधान संशोधन भएको छ, जुन प्रतिपक्षी दलले हालको विधेयक कुनै पनि अवस्थामा स्वीकार नगर्ने उद्घोष गरेको छ। तर सत्ता पक्ष भने पास वा फेल जे भए पनि संसदीय प्रक्रिया पार गराई छाड्ने भन्दै अगाडि बढेको छ। संसदमा टेबल भएको संशोधन विधेयक 2/3 साथ पास गराउने रणनीतिका साथ प्रधानमन्त्री भुरे टाकुरीहरूलाई काखी च्याप्दै सरकार विस्तार गर्न लागि परेका छन्। आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ संविधान संशोधनको अङ्कगणितमा विभाजित बनेको संसदमा हुन सक्ने सांसद खरिद बिक्रीको खेलको। दर्शकहरू, संविधान कार्यान्वयनको चरणमा अल्झिएका राजनैतिक दलहरू यति बेला संविधान संशोधन प्रस्ताव कसरी पास गराउने भन्ने विषयमा केन्द्रित भएका छन्। 601 सदस्य सङ्ख्या रहेको रूपान्तरित संसदमा हाल 598 जना सदस्य कायम रहेको छ, जहाँ 2/3 पुर्याउन सत्ता पक्षलाई हम्मे हम्मे परेको छ भने प्रस्ताव फेल गराउन प्रतिपक्षी दललाई पनि उस्तै कठिन परेको छ। यस्तो अवस्थामा विश्वभर सांसद खरिद बिक्री भएका धेरै उदाहरणहरू छन्। यसपटक हामी कहाँ पनि त्यस्तो घटना नहोला भन्न सकिन्न। संसदीय अङ्कगणितको अहिलेको अवस्था कस्तो छ? यही अवस्थामा संसदमा मत विभाजन भए सत्तापक्ष र प्रतिपक्षले कति कति मत पाउलान् त?
आफूले भनेको मान्नै पर्ने मधेसवादी दलहरूको हठ र आफूले भनेको नभए सबथोक भाडमा जाओस् भन्ने एमाले प्रवृत्तिका कारण संसद र राजनीति अस्थिर रहेको छ। समयमा निर्वाचन गर्ने वातावरण सबै पक्ष मिलेर कमजोर बनाउँदैछन्। संसदवादी केही दल संविधान संशोधनलाई पारितै हुन नदिने अडानमा छन् भने सरकारवादी दलहरू जसरी पनि संविधान पारित गरी छाड्ने अडानमा जे गर्न पनि तयार छन्। सत्तापक्ष प्रतिपक्षलाई छक्काउँदै संशोधन विधेयक संसदमा टेबल गर्न सफल हुनुले अब संसदीय प्रक्रिया अङ्कगणितको खेलमा परिणत हुने देखिएको छ, जसका लागि दलहरूले कसरत गरिरहेका छन्। अङ्कगणितको प्रतिस्पर्धा अगाडि बढ्दा सत्तापक्ष र प्रतिपक्षका बीचमा कसको पल्ला भारी होला? संशोधन प्रस्ताव प्रतिपक्षी एमाले चाहे जस्तै असफल होला या सत्ता पक्षले योजना बनाए जस्तो सफल होला? हाल कायम रहेको 598 सदस्य सङ्ख्याको अङ्कगणित यस्तो छ। सत्तापक्षका दल र सांसद सङ्ख्या यस्तो छ। नेपाली कङ्ग्रेस 196, नेकपा माओवादी केन्द्र 80, राष्ट्रिय प्रजातन्त्र पार्टी 37, समाजवादी पार्टी 1, अखण्ड नेपाल पार्टी 1, जम्मा 315। सरकारलाई समर्थन गर्ने दल र सांसद संख्या: संघीय समाजवादी फोरम 15, संघीय समाजवादी फोरम लोकतान्त्रिक 14, तराई मधेस लोकतान्त्रिक पार्टी 11, सद्भावना पार्टी 6, राष्ट्रिय मधेस समाजवादी पार्टी 3, तराई मधेस सद्भावना पार्टी 3, थरुहट तराई पार्टी 2, जम्मा 54। प्रतिपक्षी दल र सांसद संख्या: नेकपा एमाले 175, नेकपा माले 5, नेपाल मजदुर किसान पार्टी 4, राष्ट्रिय जनमोर्चा 3, दलित जनजाति पार्टी 1, राष्ट्रिय जनमुक्ति पार्टी 1, परिवार दल 1, नेपा राष्ट्रिय पार्टी 1, जम्मा 191। जसमध्ये नेपाल राष्ट्रिय पार्टीका सांसद वंशीधर मिश्रलाई पार्टी अनुशासन नमानेको र आफ्नो पार्टीको योजनामा नचलेको भन्दै कारबाही गरिसकेको छ। सरकारबाट मनोनित 26 सांसद, अन्य साना दल र स्वतन्त्र सांसद गरी 39 जना छन्। यसरी संविधान संशोधन गर्नमा आवश्यक पर्ने 2/3 संख्या 398 मत पुग्नुपर्ने हुन्छ। संसदमा हाल कायम रहेका सांसद संख्या 598 छ। अहिलेसम्म सत्ता पक्षसँग खुलेका मत 378 छन्। सत्ता पक्षमा सरकारबाट मनोनित 20 सांसद छन्। अहिलेसम्म अङ्कगणितीय अवस्थालाई हेर्दा सत्ता पक्षले निकै कसरतसँग 2/3 बहुमत पुर्याउन सक्छ। अर्कोतिर प्रतिपक्षसँग 191 मत सुरक्षित छ।
सरकारले 2/3 कुनै पनि हालतमा पुर्याउन सक्दैन। हामी गनेर 100 भन्दा बढी सदस्य सङ्ख्याको बिचमा छौँ। त्यसो हुँदाखेरि 200, त्यसैले त्यो सङ्ख्याले के भन्छ भने
करिब करिब देखिएको 191 छ अहिले।
200 सङ्ख्या पुग्छ, हामीले त्यो देखिरहेका छौँ। 597, 96, 94 यिनै आधारमा गन्ने दिन, त्यो दिन गन्दा कति पुग्ला, त्यो अङ्कलाई हेरेर 1/3 हामीसँग छ, त्योभन्दा बढी छ।
प्रतिपक्षले विधेयक असफल गराउन 200 सांसद संख्या पुर्याउनु पर्ने बाध्यता छ। केही साना र अहिलेसम्म कतै पनि आफ्नो धारणा व्यक्त नगरेका सांसदलाई कसले मन जित्ने वा खरिद गर्ने भन्नेमा दुवै पक्ष लागि परेका छन्। नेपाल सहित विश्वका संसदीय अभ्यास भएका मुलुकमा सांसदहरू खरिद बिक्री हुने गरेको इतिहास छ। हाम्रो संसदमा पनि सत्ता पक्ष र प्रतिपक्षले आफ्नो पक्षमा ल्याउन हाल तटस्थ बसेका सांसदको भूमिका महत्त्वपूर्ण हुनेछ। ABC reporter Eman Paudyal, Kathmandu.
संसदीय प्रक्रियामा विभाजित भएका दलहरू सांसद खरिद बिक्री गर्ने सम्मको तहमा झर्न सक्छन्। बिहिबार भएको मन्त्री परिषद विस्तार पनि बिक्री हुन सक्ने दुई पात्रलाई प्रधानमन्त्रीले थुमथुम्याएका मात्रै हुन्, अन्यथा उनीहरूको दुई मत पनि बिक्री हुन सक्थ्यो। यस्ता अन्य थुप्रै पात्रहरू जो आफ्नो एक मतको मूल्य निर्धारण गरेर बसेका छन्, जसको परिणाम स्वरूप राज्यको भार बढ्ने निश्चित छ। फेरि पनि मन्त्री परिषद विस्तार हुनेछ। यो अवस्थामा संसदमा टेबल भएको संशोधन विधेयक के होला? निर्वाचन ऐन बनाउने प्रक्रिया किन अड्कियो? विभिन्न दलको रणनीति कस्तो होला? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी संविधान संशोधनको अङ्कगणितमा विभाजित बनेको संसदमा हुन सक्ने सांसद खरिद बिक्रीका विषयमा केन्द्रित छौँ। सरकारी पक्ष संविधान संशोधन विधेयक पास वा फेल जे होस् संसदीय प्रक्रियाबाट पार गराइ छाड्ने योजनामा छ भने प्रतिपक्षी दल संशोधन प्रस्ताव राष्ट्रघाती भएको भन्दै फेल गराउने रणनीतिमा छ, जुन सामान्य हुँदै होइन। यो अवस्थामा एक दुई मतको ठूलो महत्त्व हुन्छ। तसर्थ हामीले सांसदहरू बेचिनेछन् भनेका हौँ। संशोधन प्रस्ताव पास गराउन सत्तापक्ष र प्रतिपक्षले बनाएको रणनीति कस्तो होला त?
यति बेला मुलुकको राजनीति निकै जटिल मोडमा पुगेको छ। संविधान जारी गर्ने सहयात्री दलहरू बीचको विवादले संविधान कार्यान्वयनमा निकै जटिलता थपिएको छ। तर पनि दलहरू समस्या समाधान गर्न भन्दा विवादलाई निरन्तरता दिइरहेका छन्, जसको परिणामस्वरूप सिङ्गो मुलुक नै अनिर्णयको बन्दी बनिरहेको छ। संविधान र कानुनलाई स्वयं दलहरूले आआफ्नै स्वार्थ अनुकूल व्याख्या गर्ने गरेकाले समस्या झाँगिँदै गइरहेको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै संविधानलाई फरक फरक ढङ्गबाट व्याख्या गर्ने कार्य भइरहेको छ। नेपालको संविधान 2072 को भाग 31 को धारा 274 मा संविधान संशोधन सम्बन्धी व्यवस्था गरिएको छ। यता सरकार पनि संसदमा समर्थन जुटाउन साना दलका जस्तोसुकै शर्त मान्न बाध्य हुँदै आएको छ, जसको उदाहरणको रूपमा संसदमा एक सिट मात्रै हैसियत भएका प्रेमबहादुर सिंह जस्ता व्यक्तिहरू मन्त्री बन्ने हैसियतमा पुगेका छन्। सिंह जस्तालाई काखी च्याप्दै प्रचण्ड नेतृत्वको सरकारले केही दिनमै संविधान संशोधन गरी निर्वाचनको मिति घोषणा गर्ने गरी तयारी गरिरहेको छ।
संविधानको क्रियान्वयन त प्रारम्भदेखि नै भइराखेकै छ, तर मूलभूत रूपमा संविधान क्रियान्वयन भन्नाले आजको मुख्य कार्यभार 74 साल माघभित्र सङ्घीय, प्रादेशिक र स्थानीय तहको तिनवटैको चुनाव सम्पन्न गर्नु हो। र यो चुनाव सम्पन्न गर्नैकै लागि हाम्रो पार्टीको अध्यक्ष कमरेड नेतृत्वमा सरकार बनेको हो। र यो सरकारले अहिले प्रमुख पार्टीहरूलाई पनि एकताबद्ध गरेर र असन्तुष्ट समुदायहरूलाई पनि सम्बोधन गरेर उहाँहरूलाई पनि समेटेर निर्वाचनको प्रक्रियामा जाने अग्रसरता लिइराखेको छ।
तर सरकारले संसदमा टेबुल गरेको संशोधन प्रस्तावमा 5 नम्बर प्रदेश विभाजनको विरुद्धमा एमाले चर्को विरोध गर्दै आएको छ। निर्वाचनको पक्षमा भए पनि एमाले संविधान संशोधन प्रस्तावप्रति असहमति राख्दै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जस्तोसुकै अवस्थामा पनि संविधान संशोधन गर्न नदिने अडान निरन्तर दोहोर्याउँदै आएको छ।
हट बोक्नेहरू आफ्नो हट त्याग्न पनि तयार हुनु पर्यो र सरकार दृढ इच्छा शक्तिको साथ संविधान कार्यान्वयन र चुनावी वातावरण बनाउने ऐन कानुन सहित चुनावको घोषणा गर्न तयार हुनु पर्छ। संवैधानिक र राजनैतिक सङ्कट उत्पन्न हुने बाटोतर्फ जाने राजनैतिक पार्टीले नेपाली जनताको आक्रोशको मार भविष्यमा भोग्नु पर्नेछ।
प्रधानमन्त्री प्रचण्डले संविधान संशोधन गर्न बहुमत पुर्याउने रटानमा निर्वाचन आयोगमा पार्टीको आय व्यय विवरण नबुझाएको तथा पार्टी नवीकरण नगरेको भन्दै दलै खारेज गरेको समाजवादी पार्टीका अध्यक्ष प्रेमबहादुर सिंहले मन्त्री बन्ने सौभाग्य पाएका छन्। मन्त्री सिंह केपी ओली प्रधानमन्त्री भएको समयमा उनको पार्टी कारबाही सहित खारेजीमा परेको थियो। यति मात्र होइन, अखण्ड पार्टीका एकमात्रै सांसद कुमार खड्का पनि प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएका छन्। यसरी प्रचण्ड यतिबेला संविधान संशोधन पारित गराउन जस्तो सुकै शर्तहरू स्वीकार्दै साना तथा अस्तित्वमा नरहेका दललाई पनि काखी च्यापेर हिँडेका छन्, जुन प्रचण्डको अन्तिम विकल्प बनेको छ। साना दललाई काखी च्यापेर संसदमा 2/3 बहुमतको अङ्कगणितको खेलमा दाउ जित्न सरकार जे गर्न पनि तयार भएको देखिन्छ। सरकार बनेको 5 महिनापछि प्रचण्ड सरकारले नयाँ मन्त्री थप गरेको हो। यसको पछि संविधान संशोधनमा साना दललाई आफ्नो प्रभावमा पार्दै संशोधन प्रस्ताव विफल बनाउने प्रतिपक्षीको योजना फेल गराउनु मात्रै रहेको छ। जुन कार्य वर्तमान सरकारको प्रस्ताव पास नहुँदासम्म सत्ता लिप्सा बनेका विजय कुमार गच्छदार र कमल थापाहरू पनि मन्त्री बन्ने छन्, जसका लागि उनीहरू खुट्टा उचालेर उभिएका छन्। मधेसवादी दलहरू पनि सत्ता बाहिर बसेको लामो समय भएकाले सत्ताको प्यास लामो भइसकेको छ। मधेसवादी दलहरू पनि संविधान संशोधन नभएमा आफूहरूले स्थानीय तहको निर्वाचन हुन नदिने अडान लिँदै बसिरहेका छन्।
संविधान संशोधन हुँदैन भने इलेक्सन पनि हुँदैन, कुनै पनि हुँदैन, न स्थानीय तह हुन्छ, न प्रदेश हुन्छ, न सङ्घको इलेक्सन। जबरजस्ती गर्ने हो भने त्यसको परिणाम फेरि सामने आउला।
जबरजस्ती गरेर 64 सालमा संविधान सभाको इलेक्सन पनि गराइया हो, भएन, मधेसले मानेन भने भएन, अहिले पनि हुँदैन।
मुलुकको सही निकास र संविधान कार्यान्वयन समयमै गर्न संविधान जारी गर्ने प्रमुख दलहरूले अन्य दलहरूलाई पनि सहमतिमा लिएर अघि बढ्नुपर्नेछ। दलहरूले निकै जटिल राजनीतिक सङ्कट पनि वार्ता र संवादबाटै समाधान गरेकाले अहिले पनि सहमतिकै बाटोमा हिँडी निर्वाचनमा जानु कल्याणकारी देखिन्छ। नयाँ संविधान कार्यान्वयन गर्न दल, सरकार र सरोकारवाला निकाय सङ्कटको सामना गरिरहेका छन्। यसका लागि सबै पक्ष समयमै सचेत भई गम्भीर हुन जरुरी छ। ABC reporter Yaman Paudyal, Kathmandu. शीर्ष तीन दलको आफू अनुकूलको निर्वाचन ऐन कानुन बनाउने अभिष्टका कारण राजनैतिक दल सम्बन्धी ऐन, निर्वाचन आयोग सम्बन्धी ऐन र मतदाता सम्बन्धी ऐनको निर्माण गर्ने विधेयक संसदको राज्य व्यवस्था समितिमा अड्किएको छ। दलहरू बीच सहमति बन्न नसक्दा कानुन निर्माणको प्रक्रियाले गति लिन सकेको छैन। अर्कोतर्फ आयुक्त र कर्मचारी अभाव भोगिरहेको निर्वाचन आयोगलाई पूर्णता दिने विषयमा दलहरू बीच सामान्य छलफल समेत भएको छैन भने दलहरूले गाउँ गाउँमा प्रचार गरे जस्तो निर्वाचन कसरी सम्भव होला? निर्वाचन आयोगको तयारी र उसका चुनौती देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी संविधान संशोधनको अङ्कगणितमा विभाजित बनेको संसदमा हुन सक्ने सांसद खरिद बिक्रीका विषयमा केन्द्रित छौँ। संविधान संशोधनको गाँठो फुकाउन नसके पनि दलहरू स्थानीय निकायको निर्वाचनमा होमिन आतुर देखिएका छन्। अहिले नेपाली कङ्ग्रेस र एमाले लगायतका दलहरू निर्वाचनमा लाग्नुपर्ने भन्दै गाउँ गाउँ पसेका छन्, तर निर्वाचन कानुन बनाएका छैनन्। आधा दर्जनको हाराहारीमा निर्वाचन सम्बन्धी ऐन कानुन बनाउने प्रक्रिया किन अगाडि बढ्न सकेन? संसदीय समितिमा पुगेको ड्राफ्ट अलपत्र पर्नुका कारणहरू के के होला? निर्वाचन आयोग यो अवस्थामा निर्वाचनमा जान सक्ला या नसक्ला? निर्वाचनको सामान्य वातावरण बिनै दलका नेताहरूले भने जस्तो सजिलै निर्वाचन हुन सक्ला? निर्वाचन आयोग के भन्छ त?
नयाँ संविधानलाई कार्यान्वयन गर्न स्थानीय तह पुनर्संरचना आयोगले सङ्घीय संरचना सहितको आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। नयाँ व्यवस्था अनुरूप तयार पारिएको प्रतिवेदनमा 4 महानगरपालिका, 12 उपमहानगरपालिका, 241 नगरपालिका र 462 गाउँपालिका सहित जम्मा 719 स्थानीय निकायको टुङ्गो लागिसकेको छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनका आधारमा सरकारले स्थानीय निकायको निर्वाचन गर्न खोज्यो भन्ने मधेस केन्द्रित दलहरूले आरोप लगाएका छन्। मधेस केन्द्रित दलहरूले आयोगको प्रतिवेदनलाई एमालेको प्रतिवेदनका रूपमा समेत टिप्पणी गरेका छन्। मोर्चाले संशोधन नभएसम्म निर्वाचन हुन नसक्ने निरन्तर बताएको छ।
संविधान संशोधन नगरिकन मधेसले आदिवासी जनजाति लगायतकाहरूले उठाएका मुद्दालाई, थरवटले उठाएका मुद्दाहरूलाई सम्बोधनै नगरिकन यो संविधानलाई गलतै राखेर अनि चुनावमा जाने वातावरण बन्दैन र यस्तो गरियो भनेदेखि त्यसलाई हाम्रो मोर्चा या गठबन्धनले स्वीकार गर्दैन। आयोग बनाएको छ, त्यो आयोगले गाउँपालिका नगरपालिका विषयमा केही कार्य होमवर्क गरेका छ, तर विशेष संरचना स्वायत्त क्षेत्र संरक्षित क्षेत्र त कतै अत्तो पत्तो पनि छैन। अनि चुनाव के हो गर्ने भन्दाखेरि होइन त्यसो भने स्थानीय निकाय गरौँ भन्छ, गैर जिम्मेवार कुरा। त्यो के हो भन्दाखेरि 47औं संविधानको कुरा लागू गर्ने हुन्छ। अब संविधान 47 लागू गर्ने 15 सालको किन लागू नगर्ने, भोलि गएर 19 सालको संविधान किन लागू नगर्ने, त्यसो भन्ला।
यता एमाले भने आयोगले तयार पारेको प्रतिवेदनलाई नै टेकेर स्थानीय तहको निर्वाचन घोषणा गर्नुपर्ने दबाव निरन्तर दिइरहेको छ। अहिलेको सरकार संविधान कार्यान्वयन र निर्वाचन गर्न नबनेको भन्दै एमाले सरकारप्रति निकै आक्रामक रूपमा प्रस्तुत हुने गरेको छ।
स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन र निर्वाचनै निर्वाचन गर्नुपर्ने बेलामा मूल कामतर्फ यो सरकारको ध्यान जाने कुरै रहेन। संविधान संशोधनको जे अधकल्चो प्रस्ताव ल्याएको छ मुलुकलाई अहित गर्ने, यो प्रस्ताव पारित हुनेवाला पनि छैन। पारितका लागि ल्याएको जस्तो पनि मलाई लाग्दैन। त्यसो भएको हुनाले यी सबै काम काँचा छन्।
यता सरकारले समयमै निर्वाचन गर्ने आधारभूत ऐन कानुन र नियमावलीहरू तयार नगरे जेठमा पनि स्थानीय निकायको निर्वाचन सम्पन्न गर्न नसकिने भन्दै निरन्तर निर्वाचन आयोगले सम्झाइरहेको छ। सरकारले यही माघ 15 गतेसम्ममा सबै ऐन कानुन र नियमावलीहरू आयोगलाई उपलब्ध गराई निर्वाचनको मिति घोषणा नगरेमा जेठमा निर्वाचन हुन नसक्ने स्पष्ट पारेको छ।
निर्वाचनको लागि छुट्टा छुट्टै विधेयकको समय छ, छुट्टा छुट्टै इलेक्सन टाइमलाइन हुन्छ। खास गरेर स्थानीय निर्वाचनको लागि कुरा गर्ने हो भने स्थानीय निर्वाचनको कुरा जुन वैशाखको अन्तिमतिरको कुरा आइराखेको छ, त्यसमा अहिले माघ 15 भित्र कानुन आइदियो भने स्थानीय निर्वाचन सहज सरल ढङ्गबाट सञ्चालन गर्न सकिन्छ।
सरकारले भने केही दिनमै राजनैतिक सहमतिका आधारमा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने पटक पटक उद्घोष गर्दै आएको छ। प्रचण्ड नेतृत्वको सरकार निर्माण भएको 5 महिना हुँदासम्म पनि निर्वाचन सम्बन्धी कुनै ठोस कार्ययोजना आउन नसक्नुले सरकारको निर्वाचन गर्ने भनाई विश्वासिलो हुन सकिरहेको छैन।
सहमतिका साथ हामी अगाडि बढेर निर्वाचनलाई मनसुन अगाडि नै स्थानीय तहको निर्वाचन गर्ने पहिलो चरणमा, त्यसपछि त्यसभन्दा पछाडिपट्टि अनि हामीले प्रदेश तह र सङ्घीय तहको निर्वाचन गर्ने, यसरी हामी अगाडि बढ्न लागेका छौँ। मलाई लाग्छ ठ्याक्कै मिति त सरकारले घोषणा गर्छ, मिति त सरकारले घोषणा गर्छ, त्यसलाई त सबै आवश्यक पर्ने विषयवस्तु गरेर ठोस मिति नै अब घोषणा गर्दैछ। मलाई के लाग्छ भनेर भन्दा मनसुनभन्दा अगाडिपट्टि नै हामीले स्थानीय तहको निर्वाचन गर्नुपर्छ, त्योभन्दा पछाडिपट्टि अनि फेरि हामीले दुईटा तहका गरेर संविधानले स्पष्ट लेखिदिएकै छ माघको 7 गते 74 साल त्यो भित्रमा चाहिँ हामीले निर्वाचन गरेर जानुपर्छ।
यति बेला निर्वाचन सम्बन्धी कानुनहरू राज्य व्यवस्था समितिमा अड्किएको छ। 5वटा ऐनमध्ये 3वटा निर्वाचन सम्बन्धी कानुनलाई समितिले पूर्णता दिएको छ। निर्वाचनका लागि सरकारलाई जस्तो सुकै सहयोग गर्न पनि प्रतिपक्षी दलहरू तयार छन्। सरकारले चाहेमा समितिमा छलफलको क्रममा रहेका विधेयकहरू निरन्तर काम गरी टुङ्गोमा पुर्याउने नेताहरूको भनाइ छ। राज्य व्यवस्था समितिबाट 9 गतेसम्ममा 5वटै कानुनले पूर्णता पाउने नेताहरूको दाबी छ।
निर्वाचनसँग सम्बन्धित कानुनहरू हाम्रो उपसमितिमा अहिलेसम्म 5वटा मध्ये 3वटा कानुन संशोधनका विधेयकहरू आएका छन्। त्यो मध्ये तेस्रो विधेयक पनि दुईटा विधेयक लगभग हामीले सकेका छौँ र 9 गतेभित्रमा 3वटै विधेयकहरू निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार को संशोधन र एकीकरण गर्न बनेको विधेयक, मतदाता नावली सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक र राजनीतिक दल सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक, यो 3वटा विधेयक चाहिँ हामी माघको 9 गतेभित्र प्रतिवेदन दिइसक्छौँ उपसमितिबाट र समिति हुँदै हामी व्यवस्थापिका संसदमा यो कामलाई चाँडै नै सक्दैछौँ।
दलहरू स्थानीय निकायको निर्वाचन गर्न मानसिक रूपमा तयार छैनन्। निर्वाचन हुन नदिने षड्यन्त्रकै बीचमा दलहरूले अनेक बहानामा विवाद झिकिरहेका छन्। ठिक अबको एक वर्षभित्रमा नयाँ संविधानलाई कार्यान्वयन गर्न स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचन गर्नुपर्ने बाध्यता छ। तर पनि दलहरू आफैले बनाएको संविधानलाई पालना गर्ने विषयमा गम्भीर भएका छैनन्। कतै दलहरू तल्लो तहको निर्वाचनलाई प्राथमिकता नदिई शीर्ष नेताहरू मात्र प्रतिनिधित्व गर्ने संघीय संसदको निर्वाचनमा त लाग्ने होइनन् भन्ने आशंका पनि त्यत्तिकै छ। जेठमा स्थानीय निकायको निर्वाचन सम्पन्न गर्न दलहरूबीच अबको एक हप्तामा सहमति कायम गरी निर्वाचनको वातावरण बनाउनु पर्ने समय आएको छ। दलहरूका राजनीतिक स्वार्थ जे जे भए पनि मुलुकको हित र स्वार्थलाई मुख्य प्राथमिकता दिई निर्वाचनमा जानै पर्छ। मुलुकमा राजनीतिक परिवर्तन ल्याउन नेपाली जनताको महत्त्वपूर्ण भूमिका छ।
स्थानीय निकायको निर्वाचन नभएको 18 वर्षसम्म पनि दलहरू फेरि गम्भीर नहुनु भनेको कर्मचारी तन्त्रलाई मात्रै मुलुकको जिम्मा लगाई स्थानीय विकासमा उदासीन बन्नु हो। मुलुकको आर्थिक विकास र समृद्धिका लागि पनि स्थानीय निकायको निर्वाचन अनिवार्य भइसकेको छ। ABC reporter Eman Paudyal, Kathmandu.
दर्शकहरू, संविधान संशोधनको प्रस्ताव के हुने भन्ने अन्यलको अवस्थामा सरकार कसरी निर्वाचनमा जान सक्छ? यदि निर्वाचनमा जाने नै हो भने पहिले सरकारले संसदमा टेबल गरेको विधेयक छिनोफानो गर्नुपर्छ, अन्यथा निर्वाचनको कुरा गर्नु भ्रमको खेती गर्नु मात्रै हुनेछ। परिवर्तनशील संविधान संशोधन गर्न नसक्ने हो भने सरकार नैतिक रूपमा सङ्कटमा पर्नेछ। पछिल्लो समय दलहरूबीच बढेको आरोप प्रत्यारोप र बढेको दूरी कम गर्न नसक्दा निर्वाचनले हावा खान सक्छ। यदि निर्वाचन गराउने नै हो भने दलहरूले न्यूनतम वातावरण बनाउनुपर्छ। देशलाई निकास दिने हो भने निर्धारित समयमै संविधान बमोजिम निर्वाचन गराउन दलहरू मिलनबिन्दुमा जुट्नुको विकल्प छैन, जसका लागि निर्वाचन आयोगलाई पूर्णता दिँदै बाँकी कानुन निर्माण प्रक्रियालाई अगाडि बढाउनुपर्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door and Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।